जाने भएर डेडलिफ्ट गरेको।
त्यो साइडनिर छ हामी चाहिँ च्याक्क लगाएर। अनि यता गिटार चाहिँ हेर्न लागेको छ, गिटार स्ट्रिङ चाहिँ एकदम अलिक सस्तो पाउँछ भनेर कि निकीले। र हामी यहाँबाट पहिला रनिङमा आउँथ्यो क्या, यो बाटो कस्तो चेन्ज भएको क्या नि कि। यहाँ बाहिर त निस्किन नसक्नु छ हौ, पुरा लेजर लाइट पोला जस्तो भयो, निस्किनै उठ्छ।
त्यसलाई युभीले भन्छ लेजर लाइट।
तर समर भनेको यस्तै त हो नि, अब गर्मी गर्मी यतिखेर चाहिँ स्विमिङ खेल्न पाइदिएको भए आहा सोललाई सेटिस्फ्याक्सन मिल्थ्यो साथीहरू। अब यस्तै छ। Yo guys, welcome back to the channel. It's me Nurbu Lama once again होइन, फेरि आज धेरै पछि आएको अवस्था। सो आज चाहिँ म र निकी टक्क लगाएर चाहिँ यसको गिटार हेर्न जानु पऱ्यो अरे, अनि गिटार हेर्न जानु लागेको, गिटारको स्ट्रिङ चाहिँ हेर्न जानु लागेको। अनि अहिले चाहिँ हामी टक्क लगाएर चाहिँ च्याक्क लगाएर चाहिँ अहिले हामी यहाँबाट हिँडिरहेको छौँ।
किन यो स्काई देखा न,
कता भन्दाखेरि चाहिँ कता
उता उता ठ्याक्कै त्यो ब्रिज छ त, ब्रिज त्यहाँभित्र ठ्याक्कै
हामी जम्बु डाँडा हुँदै, जम्बु डाँडा ऊ पारी छ भने त्यहाँ यता पारी छ भने त्यहाँबाट हामी हिँड्दै आइरहेको छौँ क्या।
स्काई देखाइदिनु कस्तो भयो।
निकीको आमा बडी हेर, बडी यसो देखाइदियो एकचोटि। तर निकी यहाँ फेरि त्यो भएछ कि यता के भयो भन्छ यसलाई, स्कार भन्छ न, Battle scar.
ब्याटल स्कार भन्छ यसलाई।
त्यो हुन एउटा कुरो राम्रो नि हो, अनि फेरि भइसकेपछि हट्दैन कि फेरि यो पर्मानेन्ट हो क्या निकी फेरि, तर कहिले हट्दैन।
तर इन्सिडेन्ट नै बवाल थियो नि त, जाने भएर डेडलिफ्ट गरेको।
तर तैँले धेरै गरेन है फेरि, यसले अलिकति धेरै गरेको थिएन एक्सर्साइज, कति एक दुई महिना होइन, एक महिना कन्सिस्टेन्सी दिएर त्यतिकै बिहान मर्निङ वाक अनि क्यालिस्थेनिक यता उता गर्न थाल्यो। यसको फेरि टक्क लगाएर फेरि त्यसमा सेपमा आइसक्यो कति छिटो। ल अब हामी सिधै यहाँबाट च्याक्क लगाएर चाहिँ यसो भ्यू एक सर्ट देखाइदिउँ होइन, च्याक्क लगाएर सर ल मिठो छ है भ्यू चाहिँ। अनि त्यही हो, यहीँ पढ। अब च्याक्क लगाएर चाहिँ हामी यहाँबाट निकीको गिटार हेर्न जान्छौँ, अनि त्यो गिटार भएको साइडमा हामी गिटार किन्ने ठाउँमा गएर चाहिँ भेट्छौँ। त्यही हो।
छवटा छवटै चाहिएको
फाइनली ट्याक्क लगाएर गिटार स्ट्रिङमा आइपुग्यो है। यहाँ दिदीकोमा चाहिँ मस्त जम्बु डाँडा चाहिँ यहाँ भयो भने यहाँ छ भने साथीहरू त्यो साइडनिर छ भने चाहिँ च्याक्क लगाएर। अनि यता गिटार चाहिँ हेर्न लागेको छ, गिटार स्ट्रिङ चाहिँ एकदम अलिक सस्तो पाउँछ भनेर कि निकीले। दिदी गर्मी छ है, पानी खानु पर्ला जस्तो यार। आमामा बढी आयो मलाई त। निकै हामी यहाँ स्ट्रिङ किन्न त्यहाँबाट हिँड्दै हिँड्दै आयो टक्क लगाएर। अब भोलि अब घर फर्किनु पर्ने छ यार, घर फर्केर चाहिँ उसको लागि जानुपर्ने छ। खासमा चाहिँ अब हजुरआमाको डेथ सर्टिफिकेट चाहिँ बनाउनु पर्ने हुन्छ कि साथीहरू। अनि त्यसको लागि बनाउन अब 49 डेजभित्र हामीले बनाउनु पर्ने हुन्छ। 49 डेजमा चाहिँ हाम्रो पूजा हुन्छ क्या, अनि त्यो पूजा अलिक 49 भित्र चाहिँ हामीले बनाइसक्नु पर्ने यस्तो यस्तो के के रहेछ। अनि त्यही हो। अब फिलहाल चाहिँ अब निकीको गिटार हेरौँ, अनि गिटारको स्ट्रिङ हेरेर चाहिँ अनि त्यसको हामी फर्कन्छौँ। अब कहाँ पुग्छ हामी थाहा छैन, र हामी हिँड्दै जान्छौँ जहाँ पुग्छ पुग्छ। तर यो मैले जुन दिनदेखि यो रिटेलर ब्रेसेस अहिले चेन्ज गरेको छ नि त, ब्रेसेस चेन्ज गरेर रिटेलर हालेदेखि मलाई यस्तो अप्ठ्यारो भइरहेको नि। अनि त्यही हो अब। ल है
1 2 3 4 5।
च्याक्क लगाएर माल आयो।
लास्ट एउटा त्यो मोटो
कतिवटा लाने त? एउटा लाने दुइटा?
त्यो त छैन।
होइन, कति हो?
यो कसरी हो? हजुर नि कतिवटा लानु, कतिवटा जान्छ तेरो गिटार स्ट्रिङमा?
1 2 3 25
छवटा,
छवटा जान्छ हो। ए 1 2 3 4 5, पाँचवटा छ त नि।
3 25 अनि 4 5
एउटा छैन अरे।
ए एउटा छैन त, यति नै हो भएको। हुन्छ एउटा तेरो कतिवटा अहिले त्यो ठिक छ?
135
135 के
35 हो।
135।
यहाँ अनलाइन नै हुन्छ?
हँ
अनलाइन हुन्छ भने अनलाइन नै गरिदिन्छु नि त म।
मलाई अनलाइन गर्दैन त,
हुन्छ
भएर म तँलाई क्युआर पठाइदिन्छु नि। 120 30 40 35 भने होइन?
ल।
ठ्याक्कै रहेछ 135। यसो हो कि नि, पक्र्दाखेरि यसो सिधै पक्र्ने हो कि म तँलाई सिकाउँछु। यसरी पक्र्ने, ह्याङ हुङ यस्तो यस्तो ह्याङ हुङ गर्ने, यस्तो यस्तो ल्याक नपर्ने फ्याट फुट फ्याट कसरी देखाउने हो क्या। हो, मलाई मात्र नदेखाउने, तैँले देखाउने सट्टै लेखेर यस्तो यस्तो।
35 भनेपछि 30 रुपियाँ फेरि थप्नु।
30 रुपियाँ थप्नु पऱ्यो त्यो अझै। ए, एउटा यसको है। ल ल 10 रुपियाँ चाहिँ हजुर दिनुपर्ने भयो अब। नानी कि खुस, ह्याप्पी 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 होइन।
झोलामा हालिदिनु।
यो एउटा प्लास्टिकमा राखिदिनु है। यो एउटा पानी किनी खाउँ है, लास्ट गर्मी भयो त, मलाई तिर्खा लागेको छ यो। म क्रिएटिन अहिलेदेखि त ब्यागमा त्यो मजाले त्यो गर, ऱ्याप गर अनि मस्त ऱ्याप गर्नु नभयो। ल चल्दिस, ल जाउँ। आज त घाम चाहिँ लास्ट पुरै टन्टलापुर घाम लागेको अवस्था है। आमामा निकै के त आज सेक्सी देखिरहेको छ है। लु लुक सेक्सी म्यान। के खाए जस्तो सेक्सी भयो भन्दा निकै त?
जन्मजातदेखि यस्तै।
जन्मजातदेखि होइन होला हौ त्यस्तो त। ल अब हामी यहाँबाट टक्कले फर्किन्छौँ। त्यो फर्किनुभन्दा अगाडि ऊ त्यो एउटा पानी किनौँ न, पानी यता पानी कहाँ कहाँ पाउँदैन। ऊ त्यही अगाडि किनौँ, त्यही अगाडि पानी किनेर भेट्छौँ। ए साथै पानीको भाउ नि यस्तो बढिसकेको छ यार।
लोकेसन मैले दिनुपर्ने हो क्या त्यहाँ बसेको चाहिँ।
कुनै जमानामा 20 रुपियाँमा किन्नेवाला पानी अहिले 25बाट 30मा बढिसकेको छ। खै त्यो दाइ एकचोटि दादाले एकचोटि पानी खानु पऱ्यो लास्ट पिउनु लागेको छ मलाई।
यहाँदेखि पानी
कपाल पुरै कस्तो फुसुर फुसुर भयो होला है। नुहाएर आएको थियो कि म त दिउँसो आउँदाखेरि पुरै फुसुर भएको। तँ लास्ट टल्किरहेको छ यार भाइ। आमामा ल हिँड्ने अब के अनि अब घर फर्किने होइन, अब घर फर्किने। यहाँबाट कता सिधै जाने हो कि कता जाने हो नि कि? यहाँबाट यता जाने कि यता जाने हो? कहाँबाट? अहिले जहाँबाट आयो त्यहीँ।
होइन, जहाँबाट आयो त्यहाँ होइन,
मलाई फेरि एक केही चिज गर्नलाई मलाई पुस चाहिन्छ क्या। थोरैमा चस्समा पुस गरेर म यत्तिकै लगिदिन्छु कि। अघि त्यहाँ जसमा यो भ्लग गर्छु भनेर सोचेको चाहिँ थिएन कि। निकैले अब गरिदिए यस्तो च्याचु च्याचु गरिदियो भनेर चाहिँ म फ्याटफुट गरिदिइहालेँ होइन। घाम चाहिँ ओभर लागेको छ। स्विमिङ जाउँ भनेको आज, फेरि आज स्विमिङ गयो भने फेरि त्यही माथि आज लेग डे, अनि फेरि त्यो लेग डेमा फेरि त्यो हान्यो भने यस्तो खुट्टा दुख्छ, यस्तो वाइल्ड खुट्टा दुख्छ कि त्यो भएर चाहिँ नजाउँ होला आज चाहिँ स्विमिङमा होइन साथीहरू। अब अर्को बेला जाउँला। अब जाउँ भनेको फेरि यता बजेटै भएन कि साथीहरू। अहिले अब जुन दिन नजाने हुन्छ त्यतिखेर चाहिँ बजेटै बजेट हुन्छ क्या। अनि अहिले चाहिँ बजेट नभएको अवस्था साथीहरू, त्यही भएर हामी जाँदैनौँ। तर हामी यहाँबाट पहिला रनिङमा आउँथ्यौँ क्या, यो बाटो कस्तो चेन्ज भयो क्या नि कि पुरै क्या। यहाँबाट हामी त्यहाँबाट कुदेर आउँथ्यौँ भने यहाँबाट लाइक हामी 11 हुँदा यहाँबाट कुदेर यहाँबाट उता कुद्थ्यौँ क्या। यहाँबाट उता चाहिँ पुरै यहाँबाट कुदेर त्यहाँबाट पुलबाट तरेर अझै पुलबाट कटेर कता उता जान्छौँ होइन हामी, उता के अरे पशुपति भएको त्यहाँ साइडनिर, त्यहाँसम्म कुदेर यता फर्किन्थ्यौँ क्या हामी। ल अहिले चाहिँ जस्ट स्याटरडेतिर, जस्ट स्याटरडे होइन, हामी दसैँ तिहारको छुट्टीमा चाहिँ होला है। त्यतिखेर छुट्टीमा चाहिँ हामी दह्रो कुदेको थियो यार आमामा। ल अब हामी यहाँबाट उता जाँदैनौँ, यहाँबाट हामी सर्टकट छिरेर यहाँबाट उता जानु पऱ्यो यार। ल त्यही हो। ए यता पो छिर्ने हो, ल जाउँ न त। ए फिलहाल गर्मी भएर चाहिँ च्याक्क लगाएर हामी यहाँ दिदीलाई भनेर चाहिँ के अरे खरबुजा र ऊ होइन मेवा होइन, मेवा खान लगाइरहेको छ होइन। अनि यहाँ चाहिँ गर्मी छ आमामा। हालिदिउँ न नि। यसमा चाहिँ फेरि यही माथि मैले ब्रेसलेटमा खानु मिल्छ क्या, मतलब यो रिटेलर माथि।
यार बाहिर चाहिँ औडा गर्मी छ यार साथीहरू। खरबुजा गुलियो रहेछ है। खरबुजा गुलियो। बाहिर त निस्किन नसक्नु छ हौ, पुरा लेजर लाइटले पोला जस्तो भयो, स्किनै उठ्छ।
त्यसलाई युभीले भन्छ लेजर लाइट।
मिलाएर बुझ न, मिलाएर बुझ्दै भएन, बुझि चाहिँ भएन। थाहा त मान्छेलाई ओरेन्ज के अरे ट्यान्जेरिन भन्छ भने त ओरेन्ज भनेर ट्यान्जेरिन बुझि चाहिँ भएन। यतिखेर पो यस्तो खानुपर्छ त। मेरो खानु।
यो
के
कलेज
को यो त नि बज्र। हामी चाहिँ बज्र कलेज अगाडि छौँ है, ठ्याक्क अपोजिट साइडनिर।
हामी यस्तो घुमेर गयो क्या, म यस्तो आएको भए है
त
अब चाहिँ कल आएको थियो नि मलाई।
तर यो भित्र चाहिँ शीतल छ यार, कसम शीतल छ क्या। बहिनीहरूको भाइहरूको भर्खर छुट्टी भएछ है स्कुलको। रमाइलो थियो नि यार, यतिखेर छुट्टी हुन्छ, चिलमा आएर हान्छ घरमा। अहिले पो हो त। है भाइ, अब चाहिँ ल चलिदिउँ, यतातिर चलिदिन्छु नि पऱ्यो। मजाले पक्रेँ झ्याममा लजाउनै पर्दैन कि यसमा पढ्नलाई।
किन लजाउने?
बोतल चाहिँ राखौँ होला होइन, यसलाई म प्लेट चाहिँ म लिन्छु। अनि चल्दैछु चाहिँ हल्का चाहिँ सफा छ के, तर समर भनेको यस्तै त हो नि अब, गर्मी गर्मी। यतिखेर चाहिँ स्विमिङ खेल्न पाइदिएको भए आहा, सोललाई सेटिस्फ्याक्सन मिल्थ्यो साथीहरू। अब यस्तै छ, ल चल्दिस। ल गाइस, फिलहाल चाहिँ हामी आएको छौँ यता डस्टबिन घरको यता सामानहरू हेर्नलाई, नयाँ नयाँ सपिङ भन्ने ठाउँमा। यो त उसको पो रहेछ है, गमलामा हाल्ने। मनमा डस्टबिन बनाउनु मिलायो कि भनेको त यस्तो हुँदैन यार।
प्लान्ट पट उता अर्को सेक्सनमा होला नि त। कुन डस्टबिन त हो नि?
गमला यो चाहिँ हो भाइ, त्यो लास्ट सानो भएको डस्टबिन।
डस्टबिन। ओए, यो त मोमो मेकर होइन यो?
म त यसमा त के के हाल्नु पर्थ्यो?
मोमो मेकर।
मोमो मेकर, मोमो बनाउँछु त्यसले।
ब्रदर।
त्यसो बनाउँदाखेरि यहाँ हेरेर बनाउला नि कि त्यसले त्यहाँ यता क्यामेरा यहाँ हेरेर कति एडजस्टमा बनिरहेको छ भनेर हेर्नुपर्छ क्या। त्यतिकै यहाँ गऱ्यो भने कहाँ खिच्यो त्यसले देख्दैन, मेरो टाउको काटिदिन्छ क्या त्यसले। योभन्दा अलिकति ठुलोमा होला कि,
सोध न।
योभन्दा अलिक ठुलोमा छ, योभन्दा ठुलोमा छ।
ए, यहाँ रहेछ त डस्टबिनको फुल।
यहाँ पछि मालहरू त
ए, तैँले खोजेको
के
त्यो वेट
यो कहाँ वेट गर्ने तेरोमा?
वेटै।
यो weight scale, electronic weight scale, यो त जोक्ने यसरी हान्नुपर्छ क्या, त्यो किलोमा प्लास्टिकमा जोक्छ नि, त्यसमा जोक्ने हो क्या मेरो भाइ।
ए अँ,
नेगेर मैले च्याक्क लगाएर चाहिँ त्यहाँ हामीले डस्टबिन चाहिँ च्याक्क लगाएर हेरिदिइहालौँ, घरमा यसो चाहिने छ भनेर बहिनीले भन्नुभएको थियो होइन, अनि त्यही भएर चाहिँ किनिदिइहालेँ। के हो यो?
I don't know.
बिस्तारै गर, बिस्तारै उता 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 प्रेस गर्न, प्रेस उता। अँ अँ त्यो भित्र त्यो हाल्ने रहेछ क्या, त्यो हुन्छ नि टुथपिक क्लोथ ह्याङ एउटा लानु पऱ्यो यार घरमा, एउटा आँधर किल्लै किल्ला ठोकेको छ क्या।
ए अँ, चक्लेट।
भित्तामा केही झुन्डाउनु मिल्छ होला।
म नि लगाउनु भयो
यो एउटा क्लोथ ह्याङ्गर, एउटा यो लग्छु च्याक लगाएर होइन साथीहरू। अनि
यो क्युटमा लग छ त।
क्युटमा कुन चाहिँ
ब्ल्याक
कहाँ क्याटहरू झुन्डेर बस्छ यार,
क्युट छ त।
बच्चा थोरै न भने
ओ भाइ, कपडा भने कपडा हो क्या।
कहाँ यस्तो यस्तो झुन्डाउँदैन भाइ, बच्चाहरूले झुन्डाउँछ, दादाहरूले यस्तो झुन्डाउँदैन। त्यही यस्तो क्लिप चाहिँ यसलाई सोध्छु कति प्राइस छ, अनि त्यो हेर्नु पऱ्यो। यो के हो?
प्लस स्किन रबिङ
नुहाउँदाखेरि होइन, नुहाउँदै रब गर्नेवाला हो क्या। ल एकछिन यो के के हो यो एउटा सामानहरू पचाक चेक लगाएर किनिसकेर चाहिँ हामी उता भेट्छौँ। यो चाहिँ बवाल हुन्छ क्या कसम।
बोल्नु
Hello, mic check, mic check. Yo guys, welcome back to the channel. It's me Norbu Lama. र दिनको सुरुवात हुनको लगायत अहिले निकेर म चाहिँ च्याक लगाएर यता 99 सपिङमा।
सेट
तर यो सानो साउन्ड सानो आउँदो रहेछ, ब्याट्री सकिन लागेको रहेछ। ऊ रानीले यहाँबाट किने जस्तो लाग्यो यार बोतल त है, यहाँबाट हेरेर जस्तो लाग्यो यार मलाई। एउटा कुन चाहिँ यो वाला बोतल हरियोवाला यो ल्याइदिएको थियो यार रानी भन्ने यसलाई मान्छेले।
349 प्राइस।
तर महँगो छ नि यार, हेर न मामपुली 350 छ त नि। यो थाहा घाँटीमा राख्ने कुलर के नि के हो यो बोतल?
बोतल
ए त बच्चाहरूलाई काम लाग्छ हौ। यो नि यो पक न, त्यो यहाँ हाल, त्यो तेरो यहाँ हाल्ने, एकछिन यहाँ हालेर एकछिन पकाउनु बोक्न। यो एकछिन क्यामेरा समाउँदैछ क्या, कसो चल्छ है हुन चाहिँ कता गर्ने हो? ए यहाँ रहेछ।
कुलर
अँ
बोतल
चार्ज छैन क्या, कुलरै फ्याँकिराखेन, सबले ट्राई गरेको छु किन हावै फ्याँकिराखेन हौ, अन्त घुमिहाल्छ नि, चार्ज छैन रहेछ क्या। नि फ्युचर हब्स चाहिँ दामी हुन्छ क्या, फ्युचर हब्स।
हब
अँ फ्युचर हब्स क्या,
ए
एक एक कुरा थाहा त नि। ओए एकै ठाउँमा स्याम्पू हेर्दा तिन तिनवटा राख्नु मिल्दो रहेछ यार। है साथीहरू यस्तो यस्तो छ है यहाँ त, आम्मामा। राइट के छ यो?
बोतल
रानीलाई यो पो गर्नु दिनुपर्ने रहेछ है यो के आमा पापा पिक भनेर। यसलाई पोलिथिन ब्याग भनेर रहेछ, मलाई पोलिथिन ब्याग भनेर भन्नै नआएको यार कसम। यसलाई कपडा ब्याग भन्न मात्र भन्न आयो, पोलिथिन भन्नै नआएको क्या मलाई।
रियुजेबल
ब्रिदेबल ब्याग।
Rubik's cube.
मसला डिब्बाहरू के हो के हो, त्यो टाउकोमा हाल्ने नि छ त यहाँनिर पछाडि साइडमा त। यो रोमा त आइसक्यो हामीले। ओए ल है ल है, घुमाएर घुमाइदिनु।
मसँग छ मोडल 6
यसो अगाडि यसो सामान त सजिलो हुँदो रहेछ मैले घुमाउन यताउता। मा हाम्रो फेरि मान्छे ठुलो भयो नि यार, मा फेरि भित्रको त्यो के अरे मन त बच्चै छ क्या फेरि। कहाँ थियो? ए यहाँ रहेछ। उताबाट घुमाउने क्या अब। यहाँ पो रहेछ त हौ डल त आमामा।
50
डोरी म यो यसलाई 50 कहाँ छ?
500 यहाँ
तेरा बाजे 500 भन्न नि माम, पहिले 50 रुपियाँ रे म त ल यस्तो खुसी।
50 रुपिस होइन नि, 50।
50 भएको भए त म त किनिदिइहाल्थेँ नि हौ, अफर कहाँ छोड्थेँ। तर कस्तो राम्रो डिजाइन के हो यता, त्यो पेन्सिलहरू हुन्छ नि, पेन्सिल पेनहरू राख्नु मिल्ने। तँलाई यस्तो गिफ्ट दिएको थियो त कस्तो? उयो मिनी डस्टबिन हेर्दा नि क्या क्युट रहेछ यार।
के हो?
ओए यहाँ आइज त, टाउको खोल्न, टाउको खोल, एकछिन हालेर न, एकछिन हालेर न, ट्राई गरौँ, ट्राई गरौँ, वान ट्राई गरौँ न है त।
त्यो यसको लागि आउँदैन हौ।
जान्छौ
कस्तो हुँदो रहेछ।
के फिल भइरह हुँदो रहेछ? कस्तो हाल्छ भित्र यहाँनिर। मम्मीलाई चाहिँ यस्तो खालको मन पराउँथ्यो क्या यस्तो नानीहरूलाई, तर यसले कति लिन्छ होला है? कसो न
99।
ठ्याक्कै नगर्ने रहेछ क्या। कस्तो रिल्याक्स फिल हुने क्या, एकदम कस्तो त्यो हुने क्या, जिउ नै सिरिङ्ग हुने क्या। 99 हो लियौँ क्या हो एकछिन त, राम्रो खालको ट्याक्कै अडिने खालको राम्रो छ कि यस्तै हो सबै डिजाइनै यस्तो हो, डिजाइन यस्तै हो। गन यो खोली हेर्न कसो बस्दो रहेछ। यति नै हो यो।
अरे
त्यो कडाको पड्किन्छ त, त्यो पो मजा आउँछ त कसम। यसो भङ्गाउँदै हाल्ने के, यो वाला हराइसक्यो के कसम। झन् त्यसमा त्यो के येल्लो कलरको सानो गन जान्थ्यो थाहा छ होइन कि, त्यसको बुलेट जाने के दामी हुन्थ्यो यार कसम।
त्यसको त्यो
कस्तो निस्किया निस्किया गरे यार, यो राखिदिएँ मलाई।
ठ्याक्कै एक्जाम रिलेटेड बनाएर पढाउँछ क्या। एक्जाममा सेम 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 आउँछ क्या।
डह्रो बे भइरहेको छ यहाँ। ल नि यहाँबाट चलिदिन्छु होला है म त, अलिक छिटै हतारमा जान्छ त्यही भएर। म त बौद्ध हुँदै जान्थेँ होला क्या, यहाँबाट म छिटो जानुपर्छ, म यहाँबाटै जान्छु ल, बौद्ध पछि जाउँ ल।
खै मेरो छाता।
छाता छाता जित्यो ल गाइस। ट्याक्क लगाएर डस्टबिन सस्टबिन यो के के हो किन्नु पर्ने चाहिँ किनिसकेको छ। अनि हामी चाहिँ फिलहाल अहिले यता यो के अरे CR7 दाईको बे भएको ठाउँमा छौँ है। CR7 दाईको बे भएको ठाउँमा भयो। ल ल बाई। बवाल बे भइरहेको रहेछ यार, यसो हेर्न हेऱ्यौँ है, त्यस्तो हो है, यसो चस्सो देखाइदिन्छौँ साथीहरू। ओए वाइल्ड भइरहेको छ क्या हो, आमा ओभर भइरहेको यहाँ त, बे वाइल्ड भइरहेको रहेछ नि त नि।
भाडा चाहिँ कति हो सोध्नु पऱ्यो। सरजी भाडा चाहिँ मिलाएर भनिदिनु है।
ए झमरा त यता डोरी भयो, यता आएको फेरि के भयो?
स्ट्रिङ कहाँ राखेको थियो?
अनि पक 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 यो फेरि आएछ पछाडिबाट साउन्ड आउँछ यार। ल त्यो गिटार स्ट्रिङ अघि किनेको थियो कि यसले गिटार स्ट्रिङ किन्नु
धन्न धन्न याद गऱ्यो नत्र भुल्थ्यो होला यार।
ल आमा यहाँ पो एकदम रमाइलो भइरहेको रहेछन् साथीहरू। ओए ल त्यही हो, जानुपर्छ, धेरै हेरेर त्यो हुँदैन। यस मौसम चाहिँ मिठो, यस्तो दामी आकाश खुल्छ यहाँ चाहिँ अहिले बल्ल शीतल भयो क्या, मस्त लागेर। फाइनल टक्क लगाएर चाहिँ घर आइपुग्यो है। फाइनल अघि सामान लिएको चाहिँ यो रहेछ टक्क लगाएर। सो मैले मम्मीको लागि चाहिँ के हो यो ल्याइदिएको थिएँ होइन, मम्मीलाई के हो थाहा छ यो के हो थाहा छ तपाईँलाई?
के हो के हो खै थाहा छैन।
यो के जस्तो लाग्यो तपाईँलाई?
खै के हो, के फिटाउने जस्तो
के फिटाउने यस्तो गर्ने हो क्या यो हुन्छ नि यहाँ।
ए पहिला नै किने त त्यसो, मलाई यहाँ खोज्ने मात्रै हो टाउकोमा छ।
यो कस्तो राम्रो नअडिने रहेछ, अड्यो भने कस्तो मजाले जान्छ क्या तपाईँको।
के किन्छ के किन्छ?
हजुरको यो कपाल खोल्नुपर्छ क्या, कपाल खोल्यो भने यसरी टक्क।
पहिला त्यो भटभटीमा किनेको थियो त अनि
त्यो भाटभटेनीमा किनेको राम्रो थिएन। यसले कस्तो मजाको हुन्छ क्या त्योभन्दा। त तपाईँलाई कोसीले ल्याइदिएको राति राति एकदम त्यो लगायो भने यसले यो त्यो कपाल खोल्नु त, कपाल खोल्यो भने मजाले जान्छ अरे। पक्नु पक्नु।
मेरो भटभटीमा किनेको थियो लाबरको, त्यो कहाँ कोट्याइराख्यो?
ए ऊ यसले त्यो हुन्छ क्या आमा, हुँदो रहेछ।
मान्छेको बुद्धिले नि बनाउनेसम्म बनाउने रहेछ, के के बनाउँछ।
हो।
हामी त खानु पनि जान्दैन, यस्तो के के बनाउने मान्छे त बुद्धिमानी हो त।
ल न तपाईँलाई कोसीले।
बुद्धिमानी हो के के।
सस्तो रहेछ, सस्तो रहेछ, 100 रुपियाँमा रहेछ नि, 100 रुपियाँमा रहेछ। अनि मैले एउटा लिएर आएको।
कोही मान्छेले यहाँ खानु पनि पकाएर खानु जान्दैन, के हेरे कति राम्रो राम्रो के के बनाउँछ।
है।
बुद्धिमानी मान्छेले यस्तो भन्नु।
नयाँ साथीहरू, त्यही हो।
के के मान्छेले बुद्धिमानी हुन्छ।
मन पऱ्यो? मन पऱ्यो तपाईँलाई? मन पऱ्यो भन्नु न।
हेर्छ, राम्रै भन्नु पऱ्यो नि त, अझै बनाएको रहेछ।
अब कोसीले नि तपाईँलाई कोसीले सानो गिफ्ट। त्यो पहिला भाटभटेनीमा ल्याउने खालको चाहिँ राम्रो थिएन क्या, त्यो बिग्रिसकेछ पछि त राम्ररी अड्डे त्यो हुँदैन आउने। बिस्तारै बिस्तारै घुमाउने, अड्याउने, बिस्तारै गर्ने। मुख खोल्नुपर्छ, मुख खोल्नुपर्छ।
चिलाउनेले ठिकै गरेछ।
मजाले मुख खोल्दैन क्या, त्यो भएर।
हातले कोट्याउनु लाग्दो रहेछ।
ल अब मम्मीले अब यताउता के के गरेर बस्छ।
हातले कोट्याएर सबै मम्मी।
अनि त्यही हो। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो होला होइन? यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो, यता थोरै पनि इन्ट्रेस्टिङ लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने नि बेल आइकनलाई अन गरिकन, नोटिफिकेसनलाई अन गरिकन सब्सक्राइब गरिदिनु होला। So I will see you guys in the next video होइन। कहिले भिडियो गर्छु मलाई थाहा छैन। I will see you guys in the next video. Till then, bye bye.